राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल, Federation of National Christian Nepal FNCN। आदरणीय पत्रकार मित्रहरू, विशेष विषय धन्यवाद प्रेस विज्ञप्ति। पत्रकार मित्रहरू, जय मसीह तथा नमस्कार। नोभेम्बर 8 देखि 11 तारिकमा हङकङमा आयोजित प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजनामा भएको सद्भावदूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन सम्पन्न भएको हुँदा सफल गराउन सहयोग पुर्याउने स्वदेश तथा विश्वभर रहेका नेपाली भाषी मण्डलीहरू तथा पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छौँ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको सद्भावदूतहरूको पहिलो तथा ऐतिहासिक शिखर सम्मेलन नोभेम्बर 8 देखि 11 तारिकसम्म भव्य रूपमा विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूको स्वाभिमान र अधिकारको लागि सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धताका साथ सम्पन्न भएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागको आयोजकत्वमा भएको कार्यक्रमका नेपलिज क्रिस्चियन काउन्सिल हङकङ लिमिटेडले सहकार्य गर्दै आवश्यक व्यवस्थापन गरिएको थियो। उक्त ऐतिहासिक शिखर सम्मेलनमा भाग लिन Nepal, Japan, America, Australia, Korea, Europe लगायत विभिन्न राष्ट्रहरूबाट सहभागी हुनुभएको थियो। क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चितता गराउनका लागि धार्मिक तथा सांस्कृतिक, सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक अधिकारलाई नीतिगत व्यवस्था गर्न राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल र नेपाल राष्ट्रसँग मिति 2068 साल वैशाख 18 गतेमा भएको 3 बुँदे सहमति र 69 जेठ 13 गते भएको 6 बुँदे सहमतिलाई विश्वमा रहेका नेपाली भाषी मण्डलीहरूको साझा उपलब्धिको रूपमा लिएको छ। यसलाई कार्यान्वयन गराउन सबैको साझा दायित्व भएको हुँदा सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जनाएको छ। नेपाली क्रिस्चियन समुदायको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै क्रिस्चियन समुदायको महान पर्व क्रिसमस र इस्टरको सार्वजनिक बिदाको माग गरिएको छ। यस शिखर सम्मेलनले नेपाली भाषी मण्डलीहरूका स्वाभिमान र अधिकार स्थापित गराउनलाई सहकार्यको पहिलो कदमको रूपमा लिएको छ। विश्वभर रहेका नेपाली भाषी मण्डलीहरूलाई एक भएर अघि बढ्न आह्वान समेत गरिएको छ। नोभेम्बर 8 देखि 11 सम्म भएको उक्त सम्मेलनमा विभिन्न देशका सद्भावदूत तथा प्रतिनिधिहरूले आफ्नो देशको नेपाली भाषी मण्डलीको अवस्था र स्थितिबारे जानकारी गराउनु भएको थियो। साथै महासंघका कानुनी सल्लाहकार अधिवक्ता बुद्ध घिसिङले नेपालमा रहेका कानुनी व्यवस्था र नेपाली भाषी मण्डलीहरूले खेल्नुपर्ने भूमिकाको विषयमा प्रकाश पार्नुभएको थियो। त्यसै गरी उपमहासचिव तथा निर्देशक पास्टर धनराज घिमिरेले महासंघको उपलब्धि र भावी योजनाको विषयमा बोल्नुभएको र वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन खड्का छेत्री, डाक्टर थोर एस्टेन्जियर्स र पास्टर निमा घिसिङ, पास्टर राजु बराइली लगायतले विभिन्न विषयमा बोल्नुभएको थियो भने अध्यक्ष सिबी गहतराज्यूले नेपाली मण्डलीहरूलाई कसरी नीतिगत व्यवस्थापन, स्वाभिमान र अधिकार सुनिश्चितताको लागि सहकार्य गर्न सकिन्छ भन्ने विषयमा बोल्नुभएको थियो। पास्टर निमा घिसिङको संयोजकत्वमा 5 सदस्यीय प्रवासी गैर आवासीय समन्वय विभाग गठन भएको छ। साथै विभिन्न महादेशीय प्रमुख पनि चयन भएका छन्। प्रवासी तथा गैर आवासीय समन्वय विभागका सदस्यहरूमा महादेशीय प्रमुखहरू यस प्रकार छन्। उत्तर अमेरिकाका लागि प्रमुख पास्टर डाक्टर प्रकाश मेघी गुरुङ, एसियाका लागि प्रमुख राजु बराइली, अस्ट्रेलियाका लागि प्रमुख मुना पाण्डे, युरोपका लागि प्रमुख पास्टर डम्बर अधिकारी, त्यसै गरी विभिन्न देशहरूका लागि सदस्यहरू पनि चयन भएका छन्, जसमा संयुक्त राष्ट्र अमेरिकाका लागि पास्टर डाक्टर मनोज श्रेष्ठ, मलेसियाका लागि पास्टर फुर्बु तामाङ, ओमनमा पास्टर रामकुमार तामाङ, संयुक्त अरब इमिरेट्समा पास्टर सोम केसी, हङकङमा पास्टर जेम्स गुरुङ, बेल्जियम मिन गुरुङ, इजरायल माया सुनुवार, कोरिया युवराज राई, जापान सूर्यबहादुर राई, कुवेत पास्टर अगम लिम्बू लगायतका सद्भावदूतहरू चयन गरिएको छ। प्रवासी तथा गैर आवासीय समन्वय विभागले आगामी 2020 का लागि कार्ययोजना पनि तयार गर्दै बाँकी महादेशमा प्रमुख मनोनयन गर्ने सबै महादेशहरूका भित्रका देशहरूमा सद्भावदूतहरू मनोनयन गरी आवश्यक समन्वय र सहकार्य गर्ने योजना रहेको छ। सम्मेलनको समापन समारोहमा हङकङका लागि नेपाल सरकार महावाणिज्य दूत श्री कमल प्रसाद भट्टराईज्यूको प्रमुख आतिथ्यमा संयुक्त राज्य अमेरिकाका लागि सद्भावदूत पास्टर डाक्टर मनोज श्रेष्ठले परमेश्वरको वचनबाट बाँड्नु भएको थियो भने डाक्टर रेमन्ड वाङले उत्साहको शब्द दिनुभएको थियो। साथै प्रमुख अतिथि महावाणिज्य दूतले सद्भावदूतहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। सञ्चालन उपमहासचिव तथा प्रवक्ता रेभरेन्ड उद्धव चिमोरियाले गर्नुभएको थियो। प्रवासी तथा गैर आवासीय समन्वय विभागको नवनिर्वाचित सभादूतहरूलाई प्रदेश नम्बर 1 का सहसचिव पास्टर डिल्लाम पौडेली, प्रदेश नम्बर 2 का प्रमुख तथा उपाध्यक्ष पास्टर प्रदीप मोरबैता, प्रदेश नम्बर 3 को प्रमुख उपाध्यक्ष पास्टर ज्ञानबहादुर सुनुवार, प्रदेश नम्बर 5 का प्रमुख सह अध्यक्ष पास्टर टेकबिङ हिताङले शुभकामना व्यक्त गर्नुभएको थियो भने अध्यक्ष सिबी गदाज्यूले नवनियुक्त सद्भावदूतहरूलाई काम, कर्तव्य र अधिकारको जानकारी गराउँदै सबैलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने Nepalese Christian Council Hong Kong Limited लगायत सम्पूर्ण पक्षलाई धन्यवाद दिँदै सम्मेलनको समापनको घोषणा गर्नुभएको थियो। वरिष्ठ सह अध्यक्ष डाक्टर फिलोमन खड्का छेत्रीज्यूले सद्भावदूतहरूलाई आशिषको प्रार्थना गर्नुभएको थियो। ऐतिहासिक शिखर सम्मेलनमा भए गरेका सम्पूर्ण अवस्था र स्थिति सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदैछौँ। साथै ऐतिहासिक सम्मेलन सफल भएकोमा सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। दुई, Nepalese Christian Council Hong Kong Limited र हङकङमा रहनुभएका सबै नेपालीभाषी मण्डलीलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रार्थना गरिदिनुहुने सम्पूर्ण विश्ववासी मण्डलीलाई धन्यवाद दिन चाहन्छौँ। प्रचार प्रसार गरी सघाउ पुर्याउने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। प्रवासी तथा गैर आवासीय समन्वय विभागका प्रमुख पास्टर निमा घिसिङ लगायत सहभागी हुनुभएका प्रमुख अतिथि, वक्ताहरू, कानुनी सल्लाहकार, सद्भावदूतहरू, सहभागी हुनुभएका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण व्यवस्थापनका सबै पक्षलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल हृदयदेखि नै सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आगामी दिनहरूमा साथ, सहयोग, सहकार्य र प्रार्थनाको अपेक्षा गर्दछौँ। रेभरेन्ड उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल। धन्यवाद।